Hello guys, welcome to my vlog once again हैन। सो हिजो चाहिँ म अब अलिकति त्यस्तै ठाउँमा बस्न पुगेछु हैन। सो त्यही हो हैन। अब आज चाहिँ म एकदमै राम्रो होटलमा आएको छु हैन। सो यहाँको चार्ज भनेको चाहिँ खास चाहिँ अब 1700 रहेछ हैन, इन्डियन आइसी। सो 1700मा मैले चाहिँ डिस्काउन्ट पाएको छु हैन, 200 रुपियाँ। सो मलाई 1500मा दिएको छ रुम हैन। सो यो रुम देख्न सक्नुहुन्छ है, टक्क लाएर एसी रुम हो है, फुल्ली एसी रुम हो, हेर्न सक्नुहुन्छ। सो यो बेड हो हैन, बेडरुम हो। यहाँ चाहिँ एकदम अब यो नेपाली होटलै रहेछ हैन। हुन चाहिँ अब स्टाफहरू चाहिँ इन्डियन छ। सो नेपाली होटल हो। नेपाली होटल भए पनि यहाँनिर चाहिँ अब एकदम फेसिलिटीहरू चाहिँ राम्रो छ है। सो यसमा चाहिँ अब तपाईँको फेसिलिटीको कुरा चाहिँ अब यहाँ ड्रयरहरू छ हैन, टक्क मजाको ऱ्याकहरू लुगासुगा राख्नलाई, चप्पल पनि दिएको छ। सो यता पनि छ सामानहरू, यस्तो अब टिभीको पनि व्यवस्था छ फुल्ली। अब इन्टेरियर गरेकै छ हैन डिजाइन चाहिँ, र अब एसी पनि भएको छ, यता फ्यान पनि छ र यो बेडरुम। ओके, सो टोयलेटको कुरा गर्नुपर्दा चाहिँ यता टोयलेट चाहिँ यो हो। सो टोयलेट पनि अब जस्ट राम्रो छ भनौँ न, एकदमै राम्रै खालको छ टोयलेट पनि, टक्क त्यो सावर लिन सक्नुहुन्छ हैन। यो टोयलेटको चाहिँ राम्रो व्यवस्था छ है। यो होटलमा बस्नुभयो भने चाहिँ अलिकति कम्फर्ट छ है। यता चाहिँ सबै रुमहरू चाहिँ सेम नै रहेछ। सो त्यही हो, रुम चाहिँ अब राम्रो छ। 1500मा पाएको छु हैन। अब किनकि अन्त पनि तपाईँको 1000-1200 भनि नै हाल्छ हैन। सो 1000-1200को रुम लिएर अब अलिकति त्यस्तो हुनुहुन्छ नि, अब 700-800को रुम 1000को रुम लिएर अब अलिकति सर्भिस पनि राम्रो हुँदैन यताउता हैन। त्योभन्दा त बरु 1500 500 रुपियाँ बढी थपेर हैन राम्रै रुममा बस्नु हैन। सो त्यही भएर यो चाहिँ यस्तो यहाँको बाहिरको चाहिँ यस्तो छ हैन, राम्रो छ। ओके, सो यता चाहिँ अब रुमहरू पनि राम्रो भएको भएर तपाईँहरू चाहिँ यहीँ बस्न सक्नुहुन्छ हैन। सो यो त्यो त ठिकै छ हैन। यो चाहिँ अब खास के भन्छ पहाडगञ्ज भन्ने ठाउँमा पर्दो रहेछ हैन, पहाडगञ्जमा। अनि यो पहाडगञ्ज है पुरै अब खै के पो भन्छ ठाउँ त मलाई पनि थाहा भएन। तर जस अब यहाँबाट तपाईँलाई अब एमबिसी जान पनि धेरै टाढा पर्दैन हैन, त्यही 3-4 किलोमिटरको डिस्टेन्समा पर्छ। सो अटोमा धेरै पनि लिँदैन, त्यही 100 रुपियाँ जस्तो 150 रुपियाँ जस्तो पनि पुर्याउँछ हैन। हिजो अब भनौँ न अलिकति त्यस्तो त्यस्तै इन्सिडेन्टहरू भएको थियो हैन। त्यही हो, अब सकेसम्म अब त्यही हो, अब अरूको लैलैमा नलाग्नु हैन। अरूको लैलैमा लाग्यो भने अब कता हुन्छ के हुन्छ थाहै हुँदैन क्या। सो बेस्ट भनेको बरु आफै नै गर्नु हैन, आफै नै खोजेको राम्रो हैन। सो म हिजो अब एउटा साथीसँग गएको थिएँ, उसको डकुमेन्ट भएर म चाहिँ अब त्यही हो उसको लागि भनेर गएको हैन। तर होटल चाहिँ अलिकति कबाडी नै पऱ्यो क्या है, एकदमै कबाडी परेको थियो। सो त्यही भएर अहिले चाहिँ अब म यहाँनिर अब ट्राभलमा आएको थिएँ मेरो कामको लागि, त्यो एसबी ट्राभल है। हाम्रो जति पनि अब आउनुहुन्छ ट्राभल, अब सायद अब सबैजना आफ्नो आफ्नो एजेन्सीको थ्रुबाट आउनुहुन्छ होइन। अब म चाहिँ यता अब आफ्नै कामले गर्दा अब यता आफ्नै उस छुट्टै अब हाम्रो यो मेन पावरले पठाउनु भएको एजेन्सीको थ्रुबाट आएको होइन। सो त्यो एजेन्सीको थ्रु के अरे अब यता ट्राभल चाहिँ अब छ होइन, एसबी ट्राभल भन्ने रहेछ होइन, ट्राभल एन्ड टुर। सो म चाहिँ त्यहाँबाट आएको है। अब त्यहाँबाट आउँदाखेरि चाहिँ अनि अब यहाँ आएँ म। हिजो पनि त्यस्तै इन्सिडेन्ट त्यस्तै भयो भनौँ न। अब मेरो चाहिँ अब कस्तो भयो, त्यो साथीको लागि भनेर गएको होइन। अब के भन्ने, दिल्ली बस स्टपबाट ओर्ले, बस स्टपबाट ओर्लेपछि अब त्यहाँबाट फेरि खै यो के मन्जुलिका हो कि के के समथिङ नाम गरेको, अब त्यो ठाउँमा पुगेँ होइन। क्याब गरेर होइन, मतलब अनलाइन त्यो के अरे हाम्रो पठाऊ भने जस्तो होइन, यहाँ चाहिँ त्यो ऊ हुँदो रहेछ, उबर हो कि के के समथिङ रहेछ होइन। हो त्यसबाट गएँ अनि त्यहाँबाट खानासाना खाइयो, नेपाली अब तिब्बतियन होटलमा गएर खाना खाइयो होइन। खानासाना खाएँ, खाना खाएर अनि त्यसपछि उसको चाहिँ अब डकुमेन्ट चाहिँ लिन उतै जानुपर्ने भएको भएर, एजेन्सी चाहिँ उसको उता भएको भएर ठिकै छ नि त, अब सँगै बस्न भेटेको होइन, अब सँगै बसिदिउँ नि त, अब अलिकति मलाई पनि सहज हुन्छ, अलिकति सजिलो हुन्छ भनेर म चाहिँ उसँग बसेको होइन। बट के भइदियो भन्दाखेरि त्यहाँको अब उसको एजेन्सी चाहिँ अब त्यहाँ भनौँ न यो के अरे सरिता बिहार भन्ने ठाउँमा थियो क्या। सो त्यहाँ पुगेँ होइन। त्यहाँ पुग्दाखेरि चाहिँ अलिकति के भयो भन्दाखेरि मलाई त अब फर्स्टमै थाहा कस्तो कस्तो लाग्यो कि, अब भनौँ थाहा थियो भन्दा नि कस्तो कस्तो लागिहाल्यो। त्यहाँ बस्यो, त्यहाँ बस्दाखेरि त तपाईँको लाइक रुमहरू पनि हुन्छ नि एकदम फोहोर टाइपको होइन, रुम पनि लास्टै फोहोर क्या, एकदम हाउडै मासला अनि हुन्छ नि त्यस्तो फोहोर थियो होइन। अनि त्यसपछि होइन अब त्यही पनि अब अलिकति टाइम पनि ढिलाइ भइसकेको थियो, त्यत्रो टाइम भइसकेको थियो होइन। सो बसिदिउँ नि त भन्ने उसले गर्दाखेरि बस्यो होइन। सो बस्दाखेरि चाहिँ के भयो भन्दाखेरि अब त्यो ठाउँ चाहिँ अब अलिकति भनौँ न नेपालीहरू ल्याउँदै अब थुपार्दै गर्ने रहेछ। हुन त अब सस्तो थियो होइन, 1000 रुपियाँ लिँदो रहेछ होइन एक रात बसेको, एक वान नाइट बसेको 1000 रुपियाँ। सो 1000 रुपियाँमा चाहिँ बिहान बेलुका चाहिँ खाना दिने रहेछ है। अब भन्नुपर्दा खाना चाहिँ दिँदो रहेछ, तर खाना दिए पनि लाइक कस्तो भन्दाखेरि भनौँ न, अब खाना चाहिँ नेपालीले बनाउनु रहेछ होइन, तर बेडको हिसाब हेर्ने हो भने यताउता चाहिँ अति नै थियो क्या। त्यही भएर मलाई चाहिँ मन परेन सिधै भन्दाखेरि होइन। त्यही हो, सबैको आफ्नो आफ्नो चोइस हो होइन, सबैको आफ्नो आफ्नो चोइस हो, त्यही हो। तर पनि अब अलिकति दिल्ली आइसकेपछि, इन्डिया आइसकेपछि अलिकति आफूले आफूलाई पनि अलिकति सेक्योर गर्नुपर्छ, अलिकति सेफ त फिल हुनु पऱ्यो नि होइन। हो, सो त्यसको लागि भए पनि अब आफूले चाहिँ अलिकति बरु 300-400 500 बढी तिर्नुहोस् होइन, अलिकति राम्रै होटलमा बस्नुहोस् भन्छु म चाहिँ होइन। सो त्यही हो, अब हिजो त्यही भइहाल्यो। त्यसपछि आज त्यो साथी एमबिसी गएको छ, अनि म चाहिँ यता ट्राभललाई भेट्न आएँ। ट्राभललाई भेटिसकेपछि अब म ठ्याक्कै यो ट्राभलभन्दा अलिकति अगाडि चाहिँ यता फर्स्टमा मैले ओयो गरेको थिएँ होइन। ओयो गर्दाखेरि पनि रुम हेरेको, ओयोको नि बकवास रुम रहेछ है। ओयोमा नि मैले लगभग कति 800 रुपियाँमा रुम पाएको थिएँ, ओयोको नि रुम चाहिँ बकवासै थियो। सो त्यसपछि भएन भनेर अनि त्यसपछि एउटा इन्डियन चाहिँ बाटोमा बसिरहेको रहेछ होइन, रुम चाहियो हो, रुम चाहियो हो भनेर सोध्यो। अनि त्यसपछि ल त हेरिदिउँ त अब के भयो र होइन भनेर म नि हेरिदिएँ। अनि त्यसपछि नेपालीको रुम छ, नेपालकै होटल हो भनेर भन्यो होइन। सो त्यसपछि यता आएँ होइन, यता आएपछि रुमहरू हेरेँ। ओके, सो रुम हेर्ने बित्तिकै मलाई चाहिँ राम्रो लाग्यो कि। अब भनौँ न, तपाईँको यहाँ हेर्नु सक्नुहुन्छ होइन, अब रुमहरू पनि चट्ट मिलेको छ, सफा छ होइन, एकदम क्लिन छ क्या। अनि रुम राम्रो लाग्यो मलाई चाहिँ होइन। सो त्यसपछि रुम अनि को प्राइस सोद्धाखेरि चाहिँ 1700 रुपियाँ रहेछ। अनि हामीलाई नेपालीहरूलाई चाहिँ नेपाली नै, नेपालकै होटल भएको, नेपालीकै होटल भएको भएर चाहिँ हामीलाई चाहिँ जिएसटी नलिने रहेछ क्या। सो 1700 भनेको थियो, त्यसपछि 1500सम्म गरिदियो क्या उसले होइन। त्यो नेपालीको साउ नै रहेछ यहाँनिर। सो उसले 1500 गरिदियो, ठिकै छ होइन। हिजो पनि अब 1000 तिरेको, 500 रुपियाँबाट तिरेर बरु यतिको राम्रो कम्फर्टेबल मजाले सुत्न पाइन्छ भने, मजाले बस्न पाइन्छ भने सो बेटर हामीलाई सेक्योर यहीँ फिल हुन्छ नि होइन। सो त्यही भएर जति पनि रोमानिया आउन चाहनुहुन्छ, रोमानियाको लागि अब यो के अरे रोमानियाको लागि भिएफएस गर्नलाई दिल्ली आउन चाहनुहुन्छ नि, उहाँहरूले चाहिँ अब बेस्ट यही होटल हुन्छ होइन। सो यो होटलमा चाहिँ हजुर बस्नुभयो भने चाहिँ अब अलिकति सेक्योर हुन्छ है, यो तपाईँको सामानहरू पनि नहराउने यताउता होइन। यो सब एसी रुम मजाको छ क्या होइन। सो बेस्ट चाहिँ यही हुन्छ है। अब होटलको नाम भन्नुपर्दा चाहिँ मैले होटलको नाम चाहिँ अहिले म माथि नै आइसकेको भएर मैले यो भिडियो बनाउनु पाइनँ, म अर्को नेक्स्ट भिडियो चाहिँ म अहिले हालिहाल्छु है त। अनि सो अर्को कुरा चाहिँ के भन्दाखेरि उहाँ होटल दाइको चाहिँ अब उतातिर अलिकति अगाडि चाहिँ उहाँको चाहिँ यो कार्ड दिनुभएको छ, यो केटी मोमोज हाउस भन्ने रहेछ। सो नेपाली खाना खानु पऱ्यो भने चाहिँ उहाँको होटलमा जाँदा हुन्छ है, उहाँकै हो, सेम रहेछ रेस्टुरेन्ट चाहिँ उहाँको उतापट्टि रहेछ। सो त्यहाँ जाँदा हुन्छ होइन। So this is the best place है गाइज। सो यो ठाउँमा आएर चाहिँ बस्नुभयो भने चाहिँ अलिकति सेक्योर, अलिकति आफूलाई पनि कम्फर्टेबल होइन, त्यो फिल हुन्छ है। नै ओके, सो यो चाहिँ म बसेको होटल हो होइन। सो होटल स्नो वाइट होइन। सो यो होटलमा चाहिँ अब त्यही हो, म बस्ने होटल चाहिँ यही हो। जो पनि आउँछ सबैजना आएर यहाँ बस्दा हुन्छ है, बब्बाल छ, अति नै दामी छ। सो आएर बस्दा चाहिँ केही फरक पर्दैन है। यो चाहिँ अलिकति अब अलिकति रिजनेबल प्राइसमा चाहिँ अब होइन, जस्ट ठिक छ। अब यताबाट अलिकति एम्बेसीहरू जान पनि इजी छ होइन, एम्बेसीको लागि भयो, अब नेपाली रेस्टुरेन्टहरूदेखि लिएर सबै होइन, अब बस स्टप जानको लागि एकदमै इजी छ। सो यहाँ चाहिँ अब यो राम्रो छ भनौँ न, मलाई चाहिँ अब राम्रो लाग्यो है। सो यहाँ चाहिँ यहाँको स्टाफहरू चाहिँ अब इन्डियनै छन् होइन, ओनर चाहिँ नेपाली हो, तर स्टाफहरू चाहिँ इन्डियन छ है। सो यहाँ आएर अब बस्दाखेरि चाहिँ एकदम बेटर हुन्छ है।